बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा निर्वाचन आयोगद्वारा जसपा विवादमा उपेन्द्र यादव पक्षलाई मान्यता, महन्त ठाकुरले चाहेमा नयाँ पार्टी दर्ता गरिदिने निर्वाचन आयोगको निर्णय। तर राजेन्द्र महतो भन्छन्,
निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के, पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो।
फेरि उकालो लाग्दै कोरोना भाइरसको संक्रमण, थप 3400 संक्रमित। बाढ़ी पहिरोले क्षति पुर्याएको मेलम्ची आयोजनाको पानी अब फेरि कहिले झर्ला काठमाडौँका धाराहरूमा?
पुरै पुरिएको छ नि त हाम्रो बनेको हेडवर्क्सहरू, त्यो खोतलेर हेरेपछि मात्रै थाहा हुने अवस्था हुन्छ। तर माघसम्म डाइभर्ट गरिसक्छौँ भन्ने कार्ययोजना छ।
विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रद्वारा संघीयता विरोधी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको प्रस्ताव र ट्युनिसियामा संसद निलम्बनपछि संसद भवन बाहिर तनाव। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ट्युनिसियामा राष्ट्रपति काइस साइदद्वारा संसद निलम्बन गरेको भोलिपल्ट त्यहाँको संसद बाहिर झडपहरू भएका छन्। सभामुख रशिद गनुसीले संसद भवन सामु धरना थालेका छन्। उनको इन्नादा दलका समर्थक अनि राष्ट्रपतिका समर्थकहरूले एकअर्कालाई पत्थर प्रहार गरेका थिए। यसबीच सुरक्षा फौजले राजधानी ट्युनिस स्थित सरकारको मुख्यालयलाई घेरामा राखेको छ। कर्मचारीलाई प्रवेश गर्न रोक लगाइएको छ। राष्ट्रपतिका आलोचकहरूले उनले कु गराएको भनेका छन्, तर राष्ट्रपतिले चाहिँ देश जोगाउन उक्त कदम चालेको बताएका छन्। बीबीसी संवाददाता एलन जोन्स्टन भन्छन्,
There have been months of extreme political tension and anger at the government's handling of the coronavirus pandemic.
महिनौदेखि त्यहाँ कोरोना virus महामारी तथा आर्थिक संकट व्यवस्थापन गर्न सरकार चुकेको भन्दै चरम राजनीतिक तनाव तथा आक्रोश देखिएको थियो। राष्ट्रपतिको कदमलाई कैयनले स्वागत गर्दै सड़कमा हर्षोल्लास मनाएका थिए। संवाददाता एलन जोन्स्टनको भनाई। यसबीच ट्युनिसियाको पछिल्लो राजनीतिक अवस्थालाई लिएर अन्तर्राष्ट्रिय समुदायले चिन्ता प्रकट गरेको छ। कतारले सबै पक्षलाई वार्ता गर्न आह्वान गरेको छ भने टर्कीले प्रजातान्त्रिक वैधता पुनर्स्थापित गर्न भनेको छ। जर्मनीले संवैधानिक व्यवस्थामा फर्कन भनेको छ। क्रेमलिनले चाहिँ अवस्था निहालिरहेको र ट्युनिसियाको सुरक्षा अनि स्थिरता नखलबलिने आशा गरेको जनाएको छ। संयुक्त राष्ट्र संघले सार्वजनिक गरेका नयाँ आँकडाहरूले अफगानिस्तानमा यो वर्षको पहिलो 6 महिनामा रेकर्ड संख्यामा गैर सैनिकहरू मारिएको देखाएका छन्। गत वर्षको सोही अवधिको तुलनामा मारिनेहरूको संख्या 47% बढेको राष्ट्रसंघले बताएको छ। साधारण अफगान नागरिकहरूका निम्ति यो सबभन्दा घातक वर्ष बन्न सक्ने सम्भावना छ। अधिकांश ती मृत्युका निम्ति तालिबानलाई दोष लगाइएको छ। तालिबानका कारण 1600 जना मारिएको बताइएको छ। अन्तर्राष्ट्रिय फौजको फिर्तीसँगै मे महिनादेखि तालिबानले देशभरि हमला तेज पारेको थियो र देशको झण्डै आधा भूभाग आफ्नो कब्जामा लिएको थियो। कैयन शहरहरूलाई उसले घेरामा पारेको छ। अफगानिस्तानका सिया हजारा समुदायमाथि पनि हमलाहरू बढेको राष्ट्रसंघले जनाएको छ। अमेरिकाले आफूलाई एक काल्पनिक दुश्मनको रूपमा प्रस्तुत गरिरहेको दोष दिँदै
लेख्नुहोस् भनेर हामीले हाम्रो सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं।
सौगात लामिछाने लेख्छन्, बाढी पहिरोदेखि सबैजना आफै सचेत हुनुपर्छ। बाढी पहिरोको जोखिमयुक्त क्षेत्र र तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नुपर्छ। बाढी पहिरोबाट गाँस बास गुमाएकालाई सरकारले आर्थिक प्याकेज ल्याउनुपर्छ। बासिन्दाहरूले पनि आफ्नो वरिपरिको भौगोलिक अवस्थाको जानकारी राख्नुपर्छ। रातको समयमा अलि बढी चनाखो हुनुपर्छ। संसारमा सबैभन्दा शक्तिशाली चिज जल, वायु र अग्निलाई कहिले पनि सानो नसम्झौं, केही हुँदैन नभनौं, सजग र सुरक्षित रहौं।
नरेश्वर गौतमको भनाइ छ, जब बाढी पहिरो र डुबान सुरु हुन्छ तब सतर्क भएर के हुन्छ र? अब त उद्धार र राहतमा पो जुट्ने हो। हिउँदमा हो त्यस्ता जोखिमका बस्ती पहिचान गरेर अन्यत्र सार्ने। अहिले कुन ठाउँमा कतिखेर पहिरो आउँछ थाहा हुँदैन। अति जोखिम देखिएका घर बस्ती सुरक्षित स्थानमा सार्न सकिन्छ। खोला छेउ भिरमा सकेसम्म नजाने नबस्ने नै हो।
माधव पुडा सैनीको चिन्ता यस्तो छ, देशमा सरकार छ तर कसका लागि अनि के का लागि? आँखा छ, कान छ, तर पनि न देख्न सक्छ न सुन्छ नै। वर्षेनी मौसमविदहरूले यस्तो चेतावनी दिएर सतर्क रहन आग्रह गरे तापनि अहिलेसम्म सरकारको घैँटोमा घाम लागेको देखिँदैन। रात परेपछि भोलि गर्छु भन्ने तर घाम लागेपछि मस्त निदाउने छेपारोको उखान जस्तो देखिन्छ सरकारको कार्यशैली। तसर्थ यस्तो परिस्थितिमा आफै सजग रहने अनि आफूले चिने जानेकालाई सजग रहने उपाय र सुझाव दिनु बाहेक के नै गर्न सकिन्छ र?
युवराज मिश्र भन्छन्, अविरल वर्षाका कारण बाढी पहिरोबाट जोगिन सुरक्षित ठाउँमा बसोबास गर्ने अनि मौसमको अवस्था हेरी पूर्व सतर्कता अपनाउनुपर्छ। नदी किनार र पहाडको भिरालो सतहमा बढी जोखिम हुने गर्दछ। त्यसैले त्यस्ता बस्तीहरूमा सरकार वा नागरिक समाजले पनि बढी ध्यान दिनु आवश्यक ठान्छु।
बलराम जोशीले दिएको बुँदागत सुझाव यस्ता छन्। नम्बर 1, मौसमको अवस्था अध्ययन गर्ने। नम्बर 2, जोखिमयुक्त ठाउँबाट परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। नम्बर 3, सुरक्षा निकाय र स्वयंसेवकको सल्लाह मान्ने। नम्बर 4, अति आवश्यक सामानको बेलैमा जोहो गर्ने। अनि पाँचौं नम्बरमा अशक्त, असहाय र बालबालिकाको हेरचाह गर्ने।
ज्ञानी भट्टको भनाइ छ, वर्षा सुरु भएपछि बाढी पहिरोको समस्या त छँदैछ, तर असारे प्रवृत्तिको विकासले झनै विनाश निम्त्याउँछ, जसले गर्दा तराईमा डुबान र पहाडमा पहिरोको समस्या हुन्छ। त्यसैले यो समयमा सतर्कता अपनाउनु जरुरी छ।
सुजन पण्डित लेख्छन्, विगतका वर्षहरूको तुलनामा यो वर्ष धेरै वर्षा हुन्छ भन्नेमा पूर्ण रूपमा ध्यान दिने, सम्भव हुँदासम्म बाढी पहिरो जान सक्ने जोखिमयुक्त ठाउँमा नबस्ने र बेलैमा सुरक्षित ठाउँमा स्थानान्तरण हुने।
बाँकी विषय, कोरोना भाइरस महामारीका बीच पनि नेपालीले मोबाइल फोन किन्न अघिल्लो भन्दा गत आर्थिक वर्षमा दोब्बर खर्च गरेका छन्। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2077-78मा 70,30,000 मोबाइल फोन सेट किन्न नेपालीको खल्तीबाट झण्डै 37 अर्ब रूपियाँ खर्च भयो। एकजना अर्थविदले प्रविधिसँग थप मानिसहरू जोडिनुलाई नकारात्मक रूपमा हेर्न नहुने बताए। थप चर्चा गनी अन्सारीबाट।
गत आर्थिक वर्षमा मोबाइल फोनको आयातबाट राजस्व बापत मात्र नेपाल सरकारले 5 अर्ब 84 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। आर्थिक वर्ष 2076-77 भने 18 अर्ब 17 करोड 74 लाख रुपैयाँ भन्दा बढीको 43,65,990 वटा मोबाइल सेट आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले प्रतिबन्धात्मक कदमहरू चालेपछि अनलाइन गतिविधि बढेर मोबाइलको प्रयोग पनि बढेको बताइन्छ। नेपाल मोबाइल व्यवसायी संघका अध्यक्ष पुरुषोत्तम बस्नेत।
सबैजना घरमै बस्ने भएर अब सबैलाई मोबाइल आवश्यक पनि भयो होइन। अनलाइन भर्चुअल मिटिङ अब सबै अनलाइनमा जाने भएर अब खपत बढी भएको भन्ने चाहिँ अब ल्यापटप हो, क्यामेरा हो, क्यालकुलेटर अनि रेडियो, घडी भनौँ न, यसलाई मिनिमाइज गरेर अहिले मोबाइलतिर गएको भएर अब मोबाइल नै सबै चिज भएको भएर मोबाइल चलाएको जस्तो लाग्छ मलाई।
बस्नेतका अनुसार नेपालमा आयात गरिने मोबाइल फोन मध्ये स्मार्टफोनको हिस्सा धेरै रहेको छ, जुन विशेष गरी भारत, चीन र कोरियाबाट आउने गरेको छ। नेपालमा 15,000 देखि 40,000 रुपैयाँ पर्ने स्मार्टफोनहरूको माग धेरै रहेको अध्यक्ष बस्नेतले बताए। अर्थविद केशव आचार्यको बुझाइमा पछिल्लो समय टेलिफोन सेवाको विस्तारसँगै माग पनि बढेको देखिन्छ।
नेपाली जनताहरू, उपभोक्ताहरू विद्युतीय माध्यमबाट कनेक्टेड हुन खोजे र नेपालमा त्यसै पनि मोबाइलको पेनिट्रेसन जनसङ्ख्या भन्दा पनि बढी छ। तपाईँले राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने विद्युतीय माध्यमको प्रचलन पनि एकदमै बढेको छ। Debit card, credit card, QR code, यो सबैले गर्दाखेरि यसको माग बढेको हो।
थप मानिसहरू सूचना प्रविधिसँग जोडिन खोज्नुलाई अर्थविद आचार्य सकारात्मक रूपमा हेर्छन्।
अझ निषेधाज्ञाका बेला विदेशमा काम गर्ने आफन्तसँग कुरा गर्नुका साथै देशभित्रै रहेका नातागोताका मान्छेसँग प्रत्यक्ष रूपमा नभेटी भिडियो कल मार्फत कुराकानी बढ्नु सकारात्मक भएको उनको तर्क छ।
यसले कतिको आय आर्जन गर्यो भन्ने कुरा ठाउँमा छ, तर युवा होस् या प्रौढ होस्, प्रविधिमा अभ्यस्त हुन, नयाँ नयाँ प्रविधि सिक्नु, त्यसलाई प्रयोग गर्नु, त्यसलाई नकारात्मक रूपमा लिन मिल्दैन जस्तो लाग्छ मलाई।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार नेपालमा पछिल्लो समय मोबाइल र इन्टरनेटबाट गरिने रकम भुक्तानी पनि बढ्दो क्रममा छ। राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक भुवन कडेलका अनुसार गत वर्षको पुसमा 50 देखि 60 करोडको हाराहारीमा रहेको क्यूआर कोड भुक्तानी बढेर पछिल्लो समय मासिक 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी पुगेको छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अब केही अन्तर्राष्ट्रिय विषय। ट्युनिसियामा राष्ट्रपति काइस साइदद्वारा गएराती संसद निलम्बन गरिएपछि त्यहाँको संसद भवन सामु झडपहरू भएका छन्। सेनाले सबेरै संसद भवनमा प्रवेश गर्न रोकेपछि सभामुख रसिद गनुसीले धरना थालेका छन्। उनको इनादा दलका समर्थक अनि राष्ट्रपतिका समर्थकहरूले एक अर्कालाई पत्थर प्रहार गरेका थिए। ट्युनिसियाको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय समुदायले चिन्ता प्रकट गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट केशव कोइरालाबाट।
देशमा व्याप्त कोरोना भाइरस महामारी तथा आर्थिक संकट व्यवस्थापन गर्न सरकार चुकेको भन्दै महिनौदेखि राजनीतिक तनाव तथा निराशा छाइरहेको थियो। यसबीच राष्ट्रपतिले ट्युनिसियालाई जोगाउन संसद निलम्बन आवश्यक भएको तर्क गरेका छन्, तर इन्नादा दलले संसद निलम्बनको कार्यलाई कुको संज्ञा दिएको छ। देशभरि हिंसात्मक प्रदर्शनहरू चर्किएपछि राष्ट्रपति साइदले गत राति प्रधानमन्त्री हिसेम मेसिसीलाई पदमुक्त गर्दै संसद निलम्बन गरेका थिए। सरकारले प्रभावकारी ढंगले कोभिड-19 महामारी नियन्त्रण गर्न नसकेको भन्दै आइतबार दशौं हजार मानिसहरू प्रदर्शनमा निस्केका थिए। उनीहरूको प्रहरीसँग झडप भएको थियो। देशमा शान्ति ल्याउन चाहेको भन्दै राष्ट्रपति साइदले नयाँ प्रधानमन्त्रीको सहयोगमा आफूले नेतृत्व लिने बताएका छन्। प्रधानमन्त्रीलाई बर्खास्त गरिएको खबर आइतबार अबेर राति सार्वजनिक भएपछि मानिसहरू हर्षोल्लास गर्दै बाहिर निस्किएका थिए। त्यसपछि राजधानी ट्युनिसमा राष्ट्रपति साइद पनि भीडहरूमा सहभागी भएका थिए। राष्ट्रपति साइदले थप हिंसा भए त्यसलाई नियन्त्रणमा लिन सेनाको प्रयोग गरिने चेतावनी दिएका छन्। 10 वर्षअघि ट्युनिसियामा क्रान्ति मार्फत प्रजातन्त्र स्थापना भएको थियो। त्यहीँबाट सो क्षेत्रमा अरब क्रान्ति आरम्भ भएको हो। त्यसपछि थप रोजगारी तथा अवसरहरू सिर्जना हुने आशा गरिएको थियो, तर त्यसो हुन नसक्दा मानिसहरू निराश देखिन्छन्। क्रान्तिको एक दशक बितिसक्दा ट्युनिसिया गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको छ भने उसले अफ्रिकाकै सबैभन्दा नराम्रो कोरोना भाइरस महामारी झेलिरहेको छ।
चीनले आफूलाई दानवीकरण गर्न बन्द गर्न अमेरिकालाई आह्वान गरेको छ। चीनमा दुई देशका वरिष्ठ अधिकारीहरूको भेटवार्ताका क्रममा बेजिङले वासिङटनमाथि आक्रोश पोखेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
अमेरिकी राष्ट्रपति जो बाइडनके एक वरिष्ठ प्रतिनिधिसँगको एउटा उच्चस्तरीय वार्तामा बेजिङले अमेरिकालाई चिनिया नेतृत्वलाई दानवीकरण गर्ने काम रोक्न भनेको छ। चीनका उपविदेश मन्त्री शे फङका अनुसार अमेरिकाले चीनलाई काल्पनिक दुश्मनका रूपमा हेरेको हुनाले दुई देशबीचको सम्बन्धमा गतिरोध आएको हो। से अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनसँग वार्तामा छन्। शर्मन धेरै महिनापछि चीन भ्रमण गर्ने वरिष्ठतम अमेरिकी अधिकारी हुन्। बाइडनले आफ्ना पूर्ववर्ती डोनाल्ड ट्रम्पले जस्तै चीनप्रति विशेषतः मानवाधिकार जस्ता विषयमा कडा नीति अवलम्बन गरेका छन्। चीनको विदेश मन्त्रालयले प्रकाशित गरेको विज्ञप्तिका अनुसार सेले अमेरिकाले आफ्नै संरचनागत समस्याका लागि पनि चीनलाई दोष दिन चाहेको बताएका थिए। जुन कुरा चीनको विकास रोकिए अमेरिका पुनः महान बन्छ भने जस्तै भएको चीनले उल्लेख गरेको छ। अमेरिका र चीन बीच भएको यो भ्रमणलाई राष्ट्रपति तहमा बाइडन र सी जिनपिङको भविष्यको भ्रमणको तयारी कदमका रूपमा समेत हेरिएको छ। दुई देशबीच हालका दिनहरूमा तनाव चुलिएका छन्। गत साता चीनले केही अमेरिकी नागरिक र संस्थालाई प्रतिबन्ध लगाएको थियो। त्यसमा भूतपूर्व वाणिज्य मन्त्री विल्बर रस पनि परेका छन्। बाइडन सरकारले हङकङमा व्यवसाय गर्ने सम्बन्धमा अमेरिकी व्यापारिक समुदायलाई चेतावनी दिएपछि चीनले प्रतिबन्ध घोषणा गरेको थियो।
अब अन्तिम विषय। कोरोना भाइरस महामारीमा रोजगारी गुमाउने मात्र नभई रोजगारी सिर्जना गर्ने महिलाहरू पनि छन्। लकडाउनमा घरमै बस्नुपर्ने बाध्यतालाई अवसरमा परिणत गर्न सफल उनीहरू आफ्नो सिप र प्रतिभाले रोजगारी सिर्जना गर्न सकेको सुनाउँछन्। प्रचार प्रसार र बजारीकरणका लागि सामाजिक सञ्जालको व्यापक प्रयोग गरेको अनुभव संगालेका उनीहरू आमदानी पनि सन्तोषजनक रहेको बताउँछन्। कामको खोजीमा भौतारिनुभन्दा आफैले कामको सिर्जना गर्नमा ध्यान दिन सके नयाँ सिप सिक्नुका साथै नयाँ पहिचान बनाउन सकिने धेरैको भनाइ छ। लकडाउनले बेरोजगार बनाएपछि नयाँ पेसा र सिप अंगालेकाहरूको चर्चा मतिना त्वाना बासुबाट।
पेशा परिवर्तनका लागि ठूलो साहस र धैर्य चाहिन्छ भन्ने कल्पना गिरी अरूलाई सजाउने र आफू सजिएर हिँड्ने श्रृंगारको पेसामा थिइन्। सो पेसा त्यागेर अरूको जुठो भाँडा माझ्न तयार भइन्। समय अनुकूल परिवर्तनको लागि आफूलाई सधैँ तयार राख्न पर्ने उनको सन्देश छ।
चिया, चाउमिन, सुक्खा रोटी, तरकारी, आलु चना, अन्डा, भेज आइटम छ। कस्टमरहरू पनि खुसी हुनुहुन्छ, खाना मिठै छ भन्नुहुन्छ, आउनुहुन्छ, राम्रै छ।
पोखराकी बोनी सुनार व्यावसायिक गायिका हुन्। पोहोरको लकडाउनदेखि गायन पेशाले पेट पाल्न धौधौ भएपछि उनले श्रृंगारका सामग्री पाउने कस्मेटिक पसल खोलिन्, साथमा लुगा सिलाउने। काम नपाएर निराश हुनुभन्दा आफूले जानेको सिपको सदुपयोग गर्दा जीवन सहज हुने रहेछ भन्ने उनको आफ्नै अनुभव छ।
म खास सिङ्गिङमै छु छन त अब अहिले सिङ्गरहरूको हालत तपाईँलाई थाहा छँदैछ, सबैले जानेको हुन्छ केही न केही काम। अनि महिलाहरूलाई विशेष गरी म के भन्छु भने आफ्नो जे छ त्यसमा मात्रै नबस्ने, जहाँबाट जे हुन्छ जसरी हुन्छ सिकिहाल्यो। मेरो चाहिँ सोख पहिल्यैबाट मलाई सिलाउने, गुडियाहरू बनाउने, अनि जस त्यो बेला सोख भए पनि सिकेर अहिले काम लाग्यो भनौँ न।
व्यवसाय परिवर्तन कसैका लागि पनि सहज हुँदैन। त्यसमाथि कोरोना महामारीले अधिकांशको व्यापार व्यवसाय धराशायी बनाएको बेला ललितपुरको एउटा विद्यालयकी प्रधानाध्यापक प्रेरणा खरेलले दुईवटा नयाँ पसलहरू सञ्चालन गरेकी छन्। यति बेला दुवैले राम्रो प्रतिफल दिइरहेको बताउने उनी काम गर्न चाहनेलाई जस्तो परिस्थिति पनि अवसरमा परिणत हुने बताउँछिन्।
अहिले मैले नहेरे नि मैले मान्छे राखेको छ होइन, उहाँहरूलाई मैले काम दिएँ भनौँ न एक किसिमले। स्कुल गरेर मान्छे हो। सुरुमा चाहिँ मैले गिफ्ट सप सुरु गरेँ, दसैँपछि ठ्याक्कै चाहिँ अर्ग्यानिक स्टार्ट गरिदिएको। I'm very happy.
आफू खान्थिन्, परिवारलाई खुवाउँथिन्, नजिकका नातेदारलाई पनि कहिलेकाहीँ कोसेली पठाउँथिन्। घरमै पकाएको चाकु भक्तपुरकी शोभा गोसाईले। तर अब कहिलेकाहीँ होइन, नियमित खान्छु भन्नेलाई पनि पुर्याउन सक्ने भइन्। लकडाउनले उनलाई परम्परागत विधिबाट तयार पार्ने चाकु वासालाई व्यावसायिक रूपमा उत्पादन गरी विश्वका कुना काप्चामा पुर्याउने गतिलो अवसर दिएको उनी बताउँछिन्।
पोहोर साल माघतिर अमेरिकामा पनि पठाएको थिएँ 10 किलो जति। यो फेरि एकदम इनर्जी गिभिङ फुड भयो यो चाहिँ होइन। अहिलेसम्म खानेहरूले चाहिँ एकदम मन पराइरहेछ। अहिले चाहिँ अनलाइन सपिङ भइरहेछ। छोराको पनि अलिक फुर्सद भएर ल म पनि सहयोग गर्छु भनेकोले ऊ आफैले अलिअलि गरिरहेछ।
कुसुन्तीकी कृपा गजुरेल अनलाइन मार्फत महिनामा 50,000 माथिको आमदानी गर्छिन्। स्नातक तहको अध्ययन गरिरहेकी उनी लकडाउनले फरक तरिकाले काम गर्ने अवसर सिर्जना गरेको बताउँछिन्। मास्क लगायत अन्य उत्पादनहरूको प्रचार प्रसारका लागि इन्स्टाग्रामको प्रयोग गर्छिन्। अनलाइनमा माग भइआएको सामान ग्राहकसम्म पुर्याउन सामान ओसार पसार गर्ने अर्थात डेलिभरी गर्ने संस्थासँगको सहकार्यले सजिलो बनाएको उनी बताउँछिन्। आफ्नो यो कामले प्रत्यक्ष 3 जनालाई रोजगारी सिर्जना गरिरहेको र यसले नेपालमा काम गर्ने वातावरण छ भन्ने नयाँ पिँढीलाई सन्देश दिन चाहेको उनी बताउँछिन्।
बाहिर पनि कपडाको मास्क देखे यहाँ पनि हुन्छ होला भनेर यतिकै स्टार्ट गरेको। स्टार्ट गर्दै जाँदाखेरि चाहिँ राम्रो रेस्पोन्स आयो सबैकोबाट, अनि इजी पनि हुने, यो डेलिभरीहरू घर घरमै हुने भएर मजाले अर्डरहरू चाहिँ आउँछ।
कसैले धूप बाँटेर बेचेका छन्, कसैले बेकरीको तालिम लिएर उद्योग सुरु गरेका छन्, कसैले अचार बनाएर बेचेका छन्, कसैले व्यावसायिक कृषि थालेका छन्। 21 वर्षकी सृष्टि शेरचन पनि लकडाउनले दिएको फुर्सद र फुरेको विचारले हातको सिप प्रयोग भएको र नयाँ व्यवसायको जन्म भएको बताउँछिन्। उनको कामले यति बेला प्रशंसा र पैसा दुवै बटुलेको छ।
3D mask which was एकदमै नयाँ है, त्यति बेला अरू बिजनेस थिएन, यो 3D mask बनाउनु यो कन्सेप्ट नै थिएन।
लकडाउनले धेरै महिलाहरूको रोजीरोटी खोसेको छ। यही बीचमा रोजीरोटी जोडेका महिलाहरू पनि छन्। उनीहरूबाट प्रेरणा लिएर अन्य किशोरी तथा महिलाहरूले सिप सिकेर कामको सुरुवात गर्ने हो भने त्यसले महिला सशक्तिकरणमा दूरगामी प्रभाव पार्ने ठानिएको छ। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।